समाचारपाटी.com, सूचना प्रबाहको बलियो आधार।
आँखाभित्र राखे पनि नबिझाउने तिमी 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 नबिझाउने तिमी। आउँछ मलाई सम्झना आती हो बाला दिनमा लाएको पिराती हो कास्की बैदामताल। नमस्कार, म नवराज बराल। विगत 24 वर्ष यता सङ्गीत प्रशिक्षणमा लागिरहेको छु। म एउटा गीत कोर्छु, सङ्गीत भर्छु। मेरो पेसा नै सङ्गीत हो र म त्रिवेणी सङ्गीतालय को प्रशिक्षक, भक्ति सङ्गीत प्रतिष्ठान नेपालको अध्यक्ष, सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानको संस्थापक अध्यक्ष लगायत धेरै संस्थाहरूमा आबद्ध छु। लगभग एक दर्जनभन्दा बढी संस्थामा आबद्ध छु र मेरो घर, जन्मघर हालको पोखरा, पहिलाको पुम्दी भुम्दी गाविस मा भएको हो 2028 सालमा। र त्यस पछाडि म सङ्गीतको लागि पोखरा झरेँ र 46बाट सङ्गीत सिक्न सुरु गरेपछि 50 सालबाट म सङ्गीत प्रशिक्षणमै लागिरहेको छु र लगभग 400-500 भन्दा बढी गीतमा मैले सङ्गीत भरेको छु भने 300 भन्दा बढी गीतमा शब्द कोरेको छु। र साहित्य, सङ्गीत र समाजसेवामा बढी रुचि छ। धन्यवाद।
नमस्कार। पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमले विगत केही दिन यता, केही समय यता प्रसारण गर्दै आइरहेको कार्यक्रम जम्का भेटमा आज पनि नयाँ अतिथिसँगै म नारायण भट्टराईको स्वागत छ। र सङ्गीत क्षेत्र, साहित्य, कला र संस्कृतिको क्षेत्रमा लागेका उनै व्यक्तित्वहरूसँगको कुराकानी हामीले कार्यक्रम जम्का भेटमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज सोही क्रममा पोखराको न्यु रोडमा अवस्थित त्रिवेणी सङ्गीतालयमा छौँ हामी। यो सङ्गीत कक्षामा यहाँका प्रशिक्षक, गीतकार एवं सङ्गीतकार नवराज बरालसँग गरिएको कुराकानी आज तपाईँसँग जोड्ने एउटा जमर्कोमा जुटिरहेका छौँ। गर्वका साथ भन्न मन लाग्छ, म पनि यसै सङ्गीत कक्षाको विद्यार्थी हुँ र आज म आफ्नै गुरुसँग गरिएको अन्तर्वार्ता तपाईँ समक्ष प्रस्तुत गर्दैछु। कार्यक्रम अवधिभरको साथको अपेक्षा गर्दै आउनुहोस्, गुरुलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ गुरु कार्यक्रममा।
धन्यवाद नारायण भाइ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म पुरै मेरो लाइफ नै सङ्गीतमै छ होइन। म हरेक बिहान 6 बजीबाट बेलुका 8 बजीसम्म सङ्गीत प्रशिक्षणमै व्यस्त छु र अलिकति समय बचत भएको खण्डमा म गीत कोर्छु, सङ्गीत भर्छु, यसैमा व्यस्त छु।
कति छन् यति बेला विद्यार्थी?
विद्यार्थी ठिकै छन्, लगभग 65-70 जना होला।
यो सङ्गीत क्षेत्रमा आउँदा नसिकी आउनेहरूको होडबाजी अहिले चल्दो बल्दो छ र के भन्नुहुन्छ, किन सिक्नुपर्छ सङ्गीत?
वास्तवमा सङ्गीत अथाह सागर हो होइन। नसिकी आउँदाखेरि पनि एउटा कलाकारमा एउटा फिल हुनसक्छ कि म यस्तो राम्रो गाउँछु, यस्तो राम्रो सङ्गीत भर्छु भन्ने हुनसक्छ। तर सिकेपछि आफ्नो मूल्याङ्कन आफैले हुन्छ र एउटा जुनसुकै पनि मान्छेले बोल्छ नि, कतिपय नसिकी पनि इङ्ग्लिस बोलिरहेको हुन्छ, तर त्यो उनीहरूको त्यो लेखाइ बोलाइको समस्याहरू हुन्छ नि, त्यो फरक हुन्छ। भन्न खोजेको के भन्दा सङ्गीत सिकेर आयो भने भोलि गएर कहीँ गएर पनि एउटा बाँच्न सकिन्छ, मतलब सङ्गीत प्रशिक्षण गर्न सकिन्छ, स्कुलमा पढाउन सकिन्छ, अथवा कहीँ पनि त्यो एउटा चाहिँ के डराउनु पर्ने अवस्था हुँदैन। निर्धक्कसँग आफूलाई प्रस्तुत गर्न सक्छ कहीँ पनि कार्यक्रममा।
कति भयो तपाईँले यसरी व्यावसायिक रूपमा सङ्गीत सिकाउन लागेको?
24 वर्ष भयो। म विगत 50 सालबाट म सङ्गीत प्रशिक्षणमै छु र मेरो सबै नै सङ्गीत हो, मेरो जीवनै सङ्गीत हो।
यो 24 वर्षको दौरानमा कति विद्यार्थीहरू उत्पादन गर्नुभयो?
लगभग 7000 भन्दा बढी भयो होला गायक, वाद्यवादक, एरेन्जर, गीतकार होइन।
अब त्यो हिसाबले सारेगम लगभग 7000भन्दा बढीलाई सिकाएँ मैले।
7000भन्दा बढी जसले नवराज बरालले मलाई सङ्गीत सिकाएको हो यो ढुक्क साथ भन्न सक्ने नाम चलेका केही उदाहरणहरू दिन सक्नुहुन्छ?
उदाहरण दिँदा त धेरै अप्ठ्यारो पर्छ, किन भन्दाखेरि धेरै कलाकार लगभग भन्दाखेरि पनि यो कार्यक्रमैको समय जान्छ, लगभग सयौँ कलाकारहरू छ होइन। अब कसको नाम अब अहिले अब नेपाली चलचित्रमा बसन्त सापकोटा अगाडि बढिरहेको छ होइन।
अहिले पछिल्लो क्रममा
अब बिबी अनुरागी होइन, बिबीलाई पनि मैले सारेगम सिकाएको हो। अनि श्री विजय अधिकारी, दुर्गा परियार, नरजङ गुरुङ, उज्जवल भण्डारी, सबिना सुनाम लगायत अब यी गायक गायिका भए। फेरि गीतकारहरू छन् होइन, सङ्गीतकारहरू छन्, के अरे वाद्यवादकहरू छ। अनि अब धेरै क्षेत्रमा जस्तै अब कोही प्रशिक्षकहरू छ, श्रीमान थुलुङ भयो, अब के अरे रामशरण रोका लगायत करण तामाङ, यस्ता यिनीहरूले सङ्गीत पनि सिकाइरहेको छ। धेरै यस्तो सयौँ कलाकारहरू छ कि मतलब नाम लिन लायकको, कोही विदेशतिर चाहिँ आफ्नो चाहिँ एउटा सङ्गीतलाई अगाडि बढाइरहेको छ, कोही काठमाडौँमा छ, कोही पोखरामा छ, अधिराज्यको विभिन्न ठाउँमा चाहिँ हाम्रो विद्यार्थीहरू छन्। यसरी भन्दाखेरि लगभग सयौँ कलाकारहरूले रोजगारी पनि पाइरहेको छ। यही नै हो सबैभन्दा आफ्नो प्रोडक्सन चाहिँ अगाडि बढिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उनीहरू आफ्नोलाई चिनाउने कोसिस गरिरहेको छ।
त्रिवेणी सङ्गीतालय कहिलेबाट?
त्रिवेणी सङ्गीतालय चाहिँ 61 सालबाट हो। त्योभन्दा अगाडि मैले आफ्नो विभिन्न नाउँमा लालीगुराँस प्रशिक्षण केन्द्र, नवोदित प्रतिभा प्रशिक्षण केन्द्र, जोजिजु सङ्गीत प्रशिक्षण केन्द्रमा 7 वर्ष, सयपत्रीमा 3 वर्ष लगायत मैले लालीगुराँस कल्चरल ग्रुप पनि मैले लगभग 10 वर्ष नाचको टोली पनि चलाएको हो म्युजिकबाटै। तर जे होस् म एउटा सङ्गीतमै लाग्ने क्रममा चाहिँ अहिले चाहिँ त्रिवेणी सङ्गीतालय 61 सालबाट अहिलेसम्म चलिरहेको छ।
अब हुन्छ नि त, सङ्गीत सिकिसकेपछि धेरैको एउटा एकदम नाम चलेको गायक बन्छु होइन, गीतकार एकदम मेरो गीत सबैले गाउन्, सङ्गीतकार है लगायत थुप्रै हुन्छ सोचाइहरू, स्टेज जान्छु, विदेश विदेशका स्टेज चार्छु। तपाईँ त एकाएक प्रशिक्षक बन्नुभयो, कसरी आयो यो सोचाइ?
होइन, यो सबैको चाहना त्यही नै हो, सबै गायक बन्छन् भनेर आउँछ होइन। म पनि गायकै बन्छु भनेर यो फिल्डमा आएको हो। मैले रेकर्ड पहिला लोकगीतका एल्बमहरू पनि रेकर्ड गराएँ केही होइन। अनि त्यस पछाडि के भन्दा यो आफूलाई जता सफलता हुन्छ, जता श्रोताहरूको माग हुन्छ, दर्शकहरूको माग हुन्छ, त्यतै लाग्ने हो। जति पनि नेपालमा सङ्गीतकारहरू छन् प्रायः सबैजसो गायक बन्छु भनेर आएकै हुन्छ। कोही सङ्गीत गायक बनेको चाहिँ राम्रो गीतकार बनिदिन्छ, कोही राम्रो वाद्यवादक बनिदिन्छ, कोही राम्रो सङ्गीतकार बन्छ। गायक त अत्यन्त थोरै बन्छ, कोही चाहिँ राम्रो श्रोता बन्छ, एउटा सङ्गीतलाई एउटा न्याय गर्न सक्ने, जजमेन्ट गर्न सक्ने। त्यो कारणले गर्दाखेरि सङ्गीतले चाहिँ एउटा चाहिँ सङ्गीतको गहिराइमा केही हदसम्म चाहिँ पुर्याउने काम गर्छ र आफूले आफूलाई चाहिँ कता सहज हुन्छ त्यही बाटोमा लाग्ने हो।
सङ्गीत प्रशिक्षण गर्ने क्रममा होइन, प्रशिक्षार्थीहरूलाई सङ्गीत सारे गम पधनिसा सिकाइरहँदाखेरि, हात समाएर यो हार्मोनियमका पर्दाहरू चलाइरहँदाखेरि यो 24 वर्ष फालिसक्नु भएको छ। यो 24 वर्षमा आर्जन गरेको सबैभन्दा ठुलो सम्पत्ति के?
त्यो त नामै भयो, किन भन्दाखेरि नाम बाहेक मैले अरू हिसाब साधारण हिसाबले चाहिँ परिवार पनि चलाएकै छु होइन। 3जना बच्चाहरूलाई पनि पढाइरहेको छु र मेरो व्यवहार धानिरहेको छु। त्यो सामान्य हिसाब हो, त्यो जुनसुकै पेसा व्यवसायबाट पनि गर्न सक्ने कुरा हो। र मैले अहिलेसम्म जे जति गरेँ होइन, एउटा चाहिँ सबै त्यो नाम चाहिँ सङ्गीतले दिएको हो। र म लागेको यसमा लाग्ने कारण पनि मेन नामकै लागि हो। म साहित्यमा पहिला म कविताहरू लेख्थेँ, 38-39 सालतिर बाल कार्यक्रममा कविताहरू नै आउँथे। नाम भनेपछि एकदमै सबैभन्दा ठुलो कुरो, म नामकै पछि दौडिने भएको हुनाले मलाई चाहिँ सङ्गीतले जे जति दिएको छ, नाम चाहिँ सङ्गीतले दिएको छ। यसको कमाइ नै यही हो।
र यो सङ्गीतको पेसाबाट अलिकति पर हट्न चाहे, बाल्य अवस्था कहाँ बित्यो?
पुम्दी भुम्दी गाविसमा हो, 2028 सालमा भएको हो। र म महेश्वरीमा पढेँ, त्यस पछाडि शुक्रराज माविमा पढेँ र म त्यहीँको सेरोफेरोमा एउटा बच्चामा गाउने, रुखको टुप्पामा होइन चढेर गाउने होइन, वन जङ्गल जाँदा गाउने, गाई भैँसी चराउँदा गाउने, त्यही नै हो। सुरुमा लोक सङ्गीतबाटै हो म नि अगाडि आएको। अनि त्यस पछाडि अलिकति आधुनिकमा रुचि भयो र शास्त्रीय सङ्गीत सिकिसकेपछि शास्त्रीय गजलहरू मन पर्न थाल्यो र जे जति दियो सुरुवातमा मलाई गाउँले नै दियो।
लोकगीतबाट यो क्षेत्रमा प्रवेश गर्नुभयो, एउटा लोकगीत सुन्न सक्छौँ तपाईँकै सिर्जनामा आधारित?
एउटा लोकगीत छ, म एक लाइन सुनाउँछु। आउँछ मलाई सम्झना आती हो बाला दिनमा, लाएको पिराती हो कास्की बैदमताल, 6 महिना नपुग्दै हो छुट्यो माया जाल, सम्झना आती हो बाला दिनमा, लाएको पिराती हो कास्की बैदमताल, 6 महिना नपुग्दै हो छुट्यो माया जाल, 6 महिना नपुग्दै हो छुट्यो माया जाल।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। शास्त्रीय सङ्गीत सिकिसकेपछि सुगम सङ्गीततिर ढल्केँ, त्यहाँभन्दा अगाडि लोकगीत गाउँथेँ, लोकगीत सिर्जना गर्थेँ भनेको आधारमा मैले गीत गाउन पठाएँ र मेरो आग्रहलाई स्वीकार्नुभयो। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। परिवारमा को को हुनुहुन्छ अहिले?
परिवारमा मेरो आमा त स्वर्गीय भइसक्नुभयो, मेरो बुवा हुनुहुन्छ, दिदी अनि दाई भाउजू, दाईको दुईवटा छोरा अनि भाइ बुहारी, भाइको दुईवटा छोरा अनि मेरो श्रीमती, दुईवटा छोरा एउटा छोरी।
सबै यहीँ हुनुहुन्छ?
यहीँ नै एउटा छोरा बाहिर छ, दाईको छोरा, अरू सबै हामी यहीँ छौँ।
छ नि, अब नवराज बराल सङ्गीत प्रशिक्षणमा नलागेको भए या भनौँ सङ्गीत क्षेत्रलाई नअँगालेको भए अहिले कहाँ भेटाउन सक्थ्यौँ हामी?
म सङ्गीतमा नभएको भए सायद साहित्यमा हुन्थ्यो होला होइन। त्यसबाहेक त मैले सोच्दै सोचिनँ कि मतलब यो साहित्य सङ्गीत बाहेक मैले अहिले कल्पना पनि गरिनँ। एक त मैले सङ्गीत बाहेक कल्पनै गरिनँ, मलाई जे गर्छु सङ्गीतमै गर्छु। अब मलाई अरू खासै त्यस्तो ट्यालेन्ट अरूमा रुचि पनि त्यस्तो म अगाडि बढ्न सक्छु भन्ने मलाई केही फिल भएन। म बच्चा नै जति बेला खेल भनौँ जति बेला बुझ्ने भएँ त्यस पछाडि म सङ्गीतमै बाहेक अरू मैले केही सोचै राखिनँ।
छ नि, अब त्यति बेला त 2050 भन्दा पहिला भनेको त अलिकति के विकास नभइसकेको अवस्था हो है। त्यति बेला पनि सङ्गीत सिकेर यसरी पढाउन थाल्नुभयो, कहाँ कसरी आयो यो बाटो, कसरी कहाँ के गरेर पत्ता लगाउनु भयो सङ्गीत सिक्ने ठाउँ र को हो तपाईँको गुरु?
वास्तवमा यो 2000 म 36 सालबाटै गाउने रुचि राखेँ होइन। र 36 सालमै मैले ताल ताल बैदामे ताल अनि भन्ने गीत थियो एउटा, मलाई लाग्छ कल्याण शेरचनहरूले गाउनुभएको। त्यो खालको गीतहरू बाट सुरुवात गरेँ। बेनीको बजार अनि गाईको चरण लगायत यस्ता खालको पुराना गीतहरू गाउँदै जाँदा एउटा सङ्गीतलाई एउटा सिक्नुपर्छ भन्ने फिल भयो। र म 2046 सालमा सङ्गीत क्षेत्रमा सिक्नको लागि म पोखरा आएँ। र पोखरा आइसकेपछि म सङ्गीतमै सिकेपछि के भन्दा यहाँ सङ्गीत सिक्ने इन्स्टिट्युट एउटा मात्रै थियो।
ए हजुर।
त्यो भएपछि अब सङ्गीतमा रोजगार बाँच्न सकिन्छ भन्ने फिल भयो। र म चाहिँ अलिकति 4 वर्ष सिकिसकेपछि फेरि म काठमाडौँ बसेँ। काठमाडौँमा पनि म सिकाइकै क्रममा गएको हो। र काठमाडौँबाट आइसकेपछि मैले चाहिँ अब धेरै ठाउँमा मैले कोसिस गरेँ रोजगारीको लागि। यता विशेष गरी अन्त त थिएन त्यो कल्चरहरू लेक साइडतिर प्रोग्रामहरूको लागि, तर त्यो एकदमै त्यो अलिकति निरुत्साहित जस्तो भयो होइन। म त्यसो म सङ्गीत क्लासै खोलेर खान्छु, किन अरूलाई एउटा होइन चाकडी गर्ने, किन झुक्ने भन्ने फिल भयो। अनि मैले सङ्गीत क्लास खोलिसकेपछि तुरुन्तै मैले अनि जब पनि गर्दै गएँ अनि सङ्गीत क्लास पनि सामान्य चलाउँदै गएँ।
यो क्षेत्रमा लाग्ने क्रममा प्रेरणाको स्रोत केलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत त मेरो आमा नै हुनुहुन्छ, मेरो स्वर्गीय गङ्गादेवी बराल अहिले हुनुहुन्न र उहाँ अत्यन्त गाउनुहुन्थ्यो र रातभरि एउटा लोकगीतहरू सिलकहरू गाउनुहुन्थ्यो। त्यसको प्रभाव नै हो, किनभने हामी जब बुझ्ने भयौँ आमाको गीतहरू सुनेर नै एउटा चाहिँ यसमा रुचि जागेको हो। र आमाको प्रेरणाले र त्यस पछाडि मलाई मिनबहादुर गुरुङले पनि प्रेरणा दिनुभयो। त्यस पछाडि मलाई बुवा दाईहरूले पनि एउटा सपोर्ट गर्नुभयो र अहिले म यो ठाउँमा छु।
गुरु।
मेरो गुरु चाहिँ लाक्पा लामा हुनुहुन्छ। त्योभन्दा अगाडि मैले चाहिँ बेन्जो सिकेको थिएँ एकजना गुरुसँग, ऋषिराम भन्ने। र त्यस पछाडि म काठमाडौँमा पनि भोला राईसँग पनि केही समय सिकेँ जाँच दिनको लागि। र म त्योभन्दा अगाडि जानी नजानी मैले मुरली बजाउँथेँ गाउँमा। यिनै हो।
अहिले यति बेला वाद्यवादनमा कतिवटा बाजा बजाउन सक्नुहुन्छ?
मेरो स्पेसल त हार्मोनियम नै हो, हार्मोनियम र गायनै हो। मैले बाँसुरी अरू बाजाहरू त मैले लगभग छोडेँ, मादलहरू यिनीहरू चाहिँ अब तबलाहरू परी आउँदा काम चलाउ बजाउँछु होइन।
त्योभन्दा बाहेक?
मेरो स्पेसल हार्मोनियम नै हो।
र यसरी कुरा गरिरहँदा सङ्गीत क्षेत्र पहिलाका पुराना कलाकारहरूसँगको कुराकानीमा धेरै दुःख हुन्थ्यो अरे, धेरै जालझेल झमेलाहरू बेहोर्दै होइन यहाँसम्म आइयो भन्ने धेरैको गुनासो हुन्छ। सुनाइदिनुहोस् न, बिर्सिनै नसक्ने क्षण त्यस्तो कुनै छ?
अब धेरै छन् यस्ता खालको कुराहरू त होइन। अब पीडाहरू त भइहाल्छ होइन, घरिघरि त्यो फ्रस्ट्रेसन पनि हुन्छ, छोडौँ छोडौँ जस्तो पनि हुन्छ, तर त्यो मनले मान्दैन कि अलिकति मिठो गीत सुनिसकेपछि हेत्तेरी भन्ने हुन्छ, छोड्नै सकिँदैन। र म मेरो सबै जीवनको एउटा तितो अनुभव भनेको म काठमाडौँमा 2050 सालको अन्तिमतिर काठमाडौँमा रेडियो नेपालबाट लमजुङ जाँदाखेरि मेरो बाजा सामान सबै चोरी भयो त्यो बाटोमा होइन।
ए अँ, अँ।
अनि त्यो बाटोमा काठमाडौँ फर्केर आउनु, काठमाडौँबाट म पोखरा फर्केर आउनु पऱ्यो।
ए हजुर।
त्यो नै मेरो एउटा लागि चाहिँ एकदम दुःखको कुरो हो। म राजधानीमा केही गर्थेँ होला, हुन त मैले यहाँको एउटा सङ्गीतलाई उठाउने सेवा होइन, संस्कृतिलाई उठाउने क्रममा यहीँको सेवा गर्नु रहेछ र मेरो त्यो भएको होला। म बिचमा पनि एक दुईचोटि काठमाडौँ जाने कोसिस पनि गरेँ, तर पनि म यहाँबाट छोड्नै नसक्ने अवस्था भयो। कतिपय अवस्थामा मैले त्यहाँको भाडा तिरेर पनि अनि फेरि म यहीँ बसेको अवस्था थियो। त्यही हो, मलाई सबैभन्दा जीवनको नमिठो क्षण भनेको त्यही नै हो, मेरो सामान सबै चोरी भएको थियो।
हुन्छ, हामी लगभग कार्यक्रमको उत्तरार्धको क्षणतर्फ ढल्किँदैछौँ। केही प्रश्नहरू संक्षिप्तमा अपेक्षा गर्छु। यो क्षेत्रमा लाग्ने क्रममा साथ सहयोगीहरू धेरै नै थिए भन्नुभयो होइन, र यो क्षेत्रमा लागिसकेपछि धेरै विद्यार्थीहरू पनि उत्पादन गरिसक्नु भएको छ।
हजुर।
ती विद्यार्थीहरूको प्रगति प्रतिभा देख्दाखेरि त्यो खुसी हुनु त स्वाभाविक नै छ। तर अहिले पछिल्लो क्रममा यो क्षेत्रमा विशेष गरी विकृति भित्रियो रे, केलाई भन्नुहुन्छ विकृति सङ्गीतको क्षेत्रमा?
अहिले त समस्या के छ, धेरै समस्या छ। किन भन्दाखेरि ऊ बेलामा 3-4 वर्ष, 4-5 वर्ष होइन, 5-7 वर्ष सिक्दाखेरि पनि रोजगार पाउन गाह्रो थियो। अहिले त यहाँ आउनु अब सिक्न सारेगामा गर्न नपाउँदै रोजगारी पाउँछ। अल्छी भएका छन् कलाकारहरू, एकदमै अल्छी भएका छन् होइन। अनि साधना, सङ्गत र अभ्यासको कमी छ हिजो आज। अनि अर्को कुरो के भने एउटा रेस्पेक्टको पनि कमी छ होइन, श्रद्धा भावहरू एउटा कम छ। अनि एउटा सङ्गीतलाई चाहिँ हेर्ने दृष्टिकोण जति सामान्य हिसाबले हेर्दा जति सजिलो जस्तो लाग्छ त्यो छैन, गाह्रो पनि छ। यसमा डुब्ने जति जति डुब्यो उति गहिराई उति गाह्रो छ। नबुझे पनि कठिन, बुझे झन् कठिन छ। त्यो कारणले गर्दाखेरि पहिलाको भन्दा अहिलेमा के भन्दा मान्छेले तत्कालै फल खोज्ने हिसाबले गर्दाखेरि धेरै विकृति आएको छ। मान्छे कसरी हिट हुने होइन, पछाडिको देखा जाएगा होइन, लङ चल्ने नचल्ने आफ्नो ठाउँमा छ भन्ने यस्तो खालको प्रवृत्तिले गर्दाखेरि धेरै कलाकारहरू आए गए, पलायन भइसके होइन। तर थोरै मात्रै लागिरहेका छन्, मतलब यसमा चाहिँ लाग्नेहरू अत्यन्त थोरै छन्। यो विकृति ल्याउने पनि तिनै त्यस्तै खालको कलाकारहरूले जो चाहिँ अलिकति क्षणिक नामको लागि र क्षणिक दामको लागि चाहिँ उनीहरूले चाहिँ सङ्गीतलाई चाहिँ नबुझेर पनि हो, सङ्गीतको गहिराइमा नपुगेर पनि हो।
यो क्षेत्रमा लागिरहँदा परिवारबाट कतिको साथ सहयोग पाउनु भएको छ?
होइन, परिवारबाट सहयोग नहुने भने त म यसरी लाग्नै सक्दिनँ। किन भन्दाखेरि म लगभग 11-12वटा संस्थामा छु। म बिदाको दिन म त्यो संस्थाहरूलाई दिन्छु, विभिन्न सामाजिक संस्थाहरूमा गइरहेको हुन्छु, सिर्जना गरिरहेको हुन्छु। मैले परिवारलाई त्यति टाइम दिन सकिरहेको छैन। त्यो भनेको परिवारको सपोर्ट हो। परिवारको सपोर्टले गर्दाखेरि नै मैले कम्ती भए पनि वर्षमा 2टा 3टा कार्यक्रमहरू, ठुल्ठुलो कार्यक्रमहरू आयोजना गरेर हुन्छु। त्यो सबै परिवार, मेरो बाबु नानीहरू, श्रीमतीले गर्दाखेरि नै हो। सबैको सपोर्टले र सबै साथीभाइको सपोर्टले गर्दाखेरि नै म अहिले यो ठाउँमा छु।
आज हामी यसरी गुरु चेला कुराकानी गरिरहँदाखेरि कसलाई सम्झिनु भएको छ?
अब मैले त अहिले त यो बाहिर केही पनि सोचिरहेको छैन, यही कार्यक्रमको बारेमा मात्रै सम्झिरहेको छु, अहिले बाहिर कसैलाई सम्झिरहेको छैन।
हुन्छ, हामी कार्यक्रमको नितान्त उत्तरार्धको क्षणमा छौँ। छोटो समयमा कुराकानी गर्न भ्यायौँ भनौँ होइन। यो लामो जिन्दगी यत्तिका कुराहरू पार गरिरहँदाखेरि, यो जिन्दगी र सङ्गीतलाई अँगालेर अघि बढिरहँदाखेरि संक्षिप्तमा भनिदिनुहोस् न, सङ्गीत भनेको के रहेछ?
सङ्गीत एउटा कलाहरूमा चाहिँ होइन, जुन पाँचवटा कला ललित कलाहरू हुन्छ त्यसमा चाहिँ एउटा उच्च कोटिको कला हो होइन। यसले चाहिँ आत्मा परमात्माको चाहिँ मिलन गराउने सबैभन्दा सजिलो माध्यम हो र एउटा जीवनको एउटा भोगाई अनुभव चाहिँ व्यक्त गर्ने माध्यम हो। आफ्नो मनको भोगाई अनुभवहरू, मनका भावनाहरू व्यक्त गर्ने एउटा उत्तम भनेको कला भनेको सङ्गीत हो।
हुन्छ, आफ्नो व्यस्त समय हामीलाई प्रदान गर्नु। कति धेरै विद्यार्थीहरू देखिरहेको थिएँ यहाँ अघि सारेगम गर्दै गर्दा, ती विद्यार्थीहरूलाई आजको दिन ल तपाईँहरूलाई बिदा भनेर हाम्रो निम्ति समय छुट्याइदिनु भयो। एकदम हृदयदेखि नै, अन्तर आत्मादेखि नै हार्दिक धन्यवाद, हार्दिक आभारका शब्दहरू बोल्न चाहन्छु। र अन्तिममा मैले यतिका कुरा गर्दा छोटो समयमा धेरै कुराहरू त आए, तर त्योभन्दा पनि केही भनौँ भनौँ लागेका कुराहरू छन् र मैले सोध्न छुटाएका केही कुराहरू छन् भने भनिदिनुहोस् न संक्षिप्तमा।
होइन, यो अत्यन्त यस्तो खालको होइन समय दिनुभयो होइन, एउटा बोल्ने समय सबैसँग राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मा एउटा चिनाउने कोसिस जुन गर्नुभयो यसको लागि त एकदम हार्दिक हार्दिक तपाईँहरू लगायत तपाईँहरूको सम्पूर्ण नारायण लगायत हाम्रो रोबर्ट लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भन्दा एउटा तपाईँहरूको माया ममता हौसलाले म अहिले यो ठाउँमा छु। तपाईँको माया ममता कहीँ कतै कमी कहिले पनि कमी नहोस्। म होइन एउटा हौसला प्रदान गरिराख्नु होला, म अगाडि बढ्छु। र सङ्गीत, पोखरेली सङ्गीतलाई माया गर्नुहोला, विशेष गरी नेपाली सङ्गीतलाई माया गर्नुहोला र हामीलाई माया गर्नु, तपाईँलाई माया गर्नु भने नै हामी चाहिँ एउटा फल्ने फुल्ने अवसर पाउँछौँ र सबैको मायाको खाँचो छ भन्दै पुनः यो प्रोग्राम हेर्नुहुने सम्पूर्णमा चाहिँ देशी विदेशी मैले कुनै नामहरू छुटाएको भए पनि म क्षमा चाहन्छु। सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् आदरणीय दर्शक मित्रहरू, आज हामीले पोखराको न्यु रोडमा अवस्थित त्रिवेणी सङ्गीतालय, जुन अहिले पछिल्लो समयमा निकै चर्चामा छ, धेरै कलाकारहरू उत्पादन गर्ने एउटा थलोको रूपमा परिचित छ, एउटा पाठशालाको रूपमा परिचित छ। आज हामी त्रिवेणी सङ्गीतालयबाट यो कार्यक्रम तयार गर्ने एउटा जमर्को गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभएको छ, कस्तो लाग्यो कार्यक्रम? सल्लाह, सुझाव एवं प्रतिक्रियाको अपेक्षा गर्छौँ, जसको लागि तलको कमेन्ट बक्समा तपाईँको कमेन्ट प्रस्तुत गर्न सक्नुहुन्छ। अन्य दिन अन्य अतिथिहरू कस्ता ल्याउँदा ठिक हुन्छ, कसको अन्तर्वार्ता तपाईँ चाहिरहनु भएको छ, त्यो पनि तलको कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया जनाउँदै गर्नुहोला। मन परेको खण्डमा लाइक हान्न नबिर्सिनुहोला र मन परेको भिडियो कहिले पनि आफू एक्लै हेर्ने होइन, आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि सेयर गरेर हेर्ने मौका अवश्य दिनुहोला। र आजको यो बसाइ अवधिभर हेरेर साथ दिनुभयो, तपाईँप्रति आभारी छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजका हाम्रा अतिथि प्रशिक्षक सङ्गीतकार गीतकार नवराज बरालप्रति आभारी छु, धेरै धेरै धन्यवाद यो समयको लागि। र उहाँको यात्रा, यो सङ्गीतप्रतिको यात्रा अझ उच्च रहोस् यो कामना गर्न चाहन्छु र त्रिवेणी सङ्गीतालयको सदा उन्नति प्रगति भएको सुन्न पाइयोस् यही कामना गर्न चाहन्छु। क्यामेरामा रोबर्ट घिमिरेलाई धन्यवाद, नारायण भट्टराई छुट्टिन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग सधैँ जोडिरहनुहोला, जसको लागि तलको सब्सक्राइब बटन थिच्न नबिर्सिनुहोला। आजलाई बिदा पाऊँ, नमस्कार।